रहेका छन्। सोही विषयलाई लिएर विवाद सृजना भइरहँदामा जुर्माना भइरहेको देख्न सक्छौँ। मोर्चा टोलीले आक्रोश भई लामो विवाद गर्न अगाडि बढिरहेका छन्। मैदान केन्द्रमा खटिएका नेपाल प्रहरीले सुझाइ बुझाइ गरिरहँदा पनि स्थिति नियन्त्रणमा नआए पश्चात मोबाइल प्रहरी टोलीलाई खबर गरेको छ। मोबाइल प्रहरी टोली परिचालन भइरहेको देख्न सक्छौँ। मोबाइल प्रहरी टोली नियन्त्रणमा आइसके पश्चात मतदान स्थलको अवस्था आक्रोशित देखेर सशस्त्र प्रहरीबाट प्रतियोगको लागि खबर गरेको छ। सशस्त्र प्रहरीले सेना नियन्त्रणमा आउन नसके पश्चात नेपाली सेनाबाट खास फोर्सको लागि खबर गरिएको छ। खबर गरे पश्चात नेपाली सेनाले मोबाइल चौतर्फी तैनात भइरहेको देख्न सकिन्छ। नेपाली सेनाले भिडलाई बाहिर तर्फ आदेश दिएको। त्यस पश्चात नेपाली सेनाको टोलीले घाइते तथा मतपेटिकाको सुरक्षा प्रदान गरिरहेको छ। घाइते भएका
घटेर यो फर्जी मतको विषयमा चाहिँ झडप विवाद भएको कारणले गर्दाखेरि चाहिँ यहाँ झडप भएको कारणले तत्काललाई यस मतगणना स्थल यस मतदान स्थलको मतदान कार्य स्थगित गरिएको छ। अब हामी फेरि वार्ता गरेर प्रतिनिधिसँग समन्वय गरेर पुनः चाहिँ वार्ता गरेर यसलाई चाहिँ मिलाउने प्रयास गर्दैछौँ र पुनः वार्ता गरेर मतदान कार्य सुचारू गर्दैछौँ।
यस पश्चात यहाँ उपस्थित मुख्य निर्वाचन अधिकृतज्यूले मतदान स्थगित भएको घोषणा गर्नुभएको छ।
पहिला फोन गर्नु, म पहिला फोन गर्नु, फोन गरेर
मतदान स्थगित भएको केही समय पश्चात मतदान अधिकृतले सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाई सर्वदलीय बैठक राख्न खोज्नु भएको छ।
हजुर प्रतिनिधिज्यू, ल नेताज्यू यहाँ आउनु पऱ्यो, तपाईँको यहाँ वार्ता गर्नु पऱ्यो। हाम्रो चाहिँ यो मतदान कार्य स्थगित भएको छ, यसलाई चाहिँ सुरु गर्नलाई फेरि हामी यहाँ बसौँ, छलफल गरौँ, के गर्न सकिन्छ निकास निकालौँ। ल तुरन्त तपाईँहरू आउनुहोस् त, तपाईँ प्रतिनिधि लिएर र एमालेको ज्यू काङ्ग्रेसको पनि आउनु होला। ल आउनुहोस् त तुरुन्तै, म फेरि उहाँलाई फोन गर्छु। हजुर हजुर ल हजुर हजुर पनि र नमस्कार। ल हजुर यहाँ तुरुन्तै आउनु पऱ्यो, यहाँ वार्ता गर्नुपर्ने भयो, समन्वय गरेर हामी छलफल गर्नुपर्ने भयो, यो मतदान कार्य फेरि सुरु गर्नु पऱ्यो, अहिले स्थगित भएको छ। ल तुरुन्तै आउनु होला। ल धन्यवाद। ल बोलाउनु, ल हजुर आउनुहोस्, आउनु बोलाउनु। ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, ल बसौँ। ल ए भाइहरू दुईजना यहाँ आऊ त, यहाँ यो लडेको उठाइदेऊ, उठाइदेऊ। ल बस बस बस, यता बस, ल बस, ल बस्नुहोस् त, प्रतिनिधि बस्नुहोस्। अब हेर्नुहोस्, एउटा अप्रिय घटना घट्यो होइन। अब जे भए पनि हाम्रो मतदान कार्य चाहिँ सुरु गर्नु पऱ्यो। जसले गर्न खोज्नु भएको छ, विवाद गर्न खोज्नु भएको छ, उहाँलाई हामीले पठाइसकेका छौँ, उहाँ बाहिर गइसक्नु भएको छ। अब तपाईँहरूले चाहिँ यसमा चाहिँ सहयोग गर्नु पऱ्यो।
होइन, हुँदैन सर, त्यो त हामीबाट हुँदै हुँदैन। एकजना मान्छेले दुईवटा भोट हाल्न कसरी पाउँछ?
छैन, त्यसरी होइन, त्यस्तो भोट भएको छैन, डबल भोट भएको छैन।
होइन, कस्तो भएको छैन, हाम्रै आँखा अगाडि दुईवटा भोट
मतदान
होइन
भइरहेको हामीले देखिरहेको छौँ।
अधिकृतले सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाई सर्वदलीय
होइन, छैन त्यस्तो, हामी हेरिरहेको छौँ,
कसले भएर छैन अन्त?
बैठक
सबैजना हुनुहुन्छ यहाँ।
ठिक त्यस्तो छ होइन, होइन ठिक छ।
राखिरहेका छन्।
उहाँले चाहिँ प्रयास गर्न खोज्नु भएको थियो होइन, उहाँले आउनु खोज्नु भएको थियो, तर हामीले तपाईँको उहाँ पत्ता लगायौँ, तपाईँहरूको सबैले पत्ता लगाएर उहाँलाई हामीले त्यो फर्जी भोट हाल्न दिएनौँ होइन। उहाँलाई हामीले चाहिँ समातिसकेको छ, सुरक्षाकर्मीले लगिसकेको छ होइन, समातेर लगिसकेको छ। अब उसलाई हामी फेरि निगरानी गर्छौँ, अझ हामी कडा रूपमा चाहिँ प्रस्तुत हौँ। अहिले राम्रोसँग चाहिँ चेक जाँच गरौँ, म पनि हेर्छु, तपाईँहरू पनि ठाउँ ठाउँमा हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् होइन। त्यस्तो मान्छे आयो हामी फेरि तिनीहरूलाई समात्छौँ। सुरक्षाकर्मीहरू यहाँ हुनुहुन्छ, उहाँहरू त्यस्तो मान्छे आयो भनेदेखि उहाँलाई चाहिँ समातेर कानुनअनुसार हामी कारवाही गर्छौँ। तपाईँहरूले प्लिज तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अब यो हाम्रो फेरि हाम्रो यस्तो ठुलो चाहिँ कार्य हो मतदान कार्य, फेरि अब आधीभन्दा बढी भोट खसिसकेको छ, फेरि जनताहरूले फेरि भोलि आउँदाखेरि फेरि दुःख पाउँछन्, फेरि पर्सि हुन्छ, त्यो नगरौँ। एकपल्टलाई तपाईँले सहयोग
होइन, हुँदैन सर, यो बरु मतदान केन्द्रै अब रद्द गरिदिउँ योपालिको।
होइन र त
त्यसै गरौँ बरु कि यो दुई कि अलि मजाले खटाएर राम्रोसँगले गर्नु पऱ्यो। दुईजना एउटै मान्छेलाई गाडले दुईजना भित्र आउन छिर्न दिइरहेको छ
ठिक छ हो, ठिक छ हो। त्यो कमी कमजोर के भएको छ म हेर्छु, म फेरि त्यहाँ टोली अझै खटाउँछु, टोलीहरू थप टोली पनि आइसकेको छ हो।
घाइतेको क्षतिपूर्ति चाहिनु पर्यो, पाउनु पर्यो क्षतिपूर्ति।
घाइतेलाई तपाईँको चाहिँ उपचार गर्ने त्यो कुराहरू हामी पछि मतदान सक्यौँ, त्यसपछि फेरि हामी बसेर म सिटी साहबलाई पनि जाहेर गर्छु होइन, त्यहाँबाट समन्वय गरेर हामी बसेर चाहिँ गर्छौँ। तपाईँहरूलाई चाहिँ हामी गर्छौँ। अब चाहिँ मिलाउँ कृपया, अब एकपल्टलाई छोडिदिउँ म
ठिकै छ, एकचोटिको लागि हामी
एकचोटिलाई अब
एकपल्टलाई
सहमति गरौँ, एकचोटिको
सहमति
ल ल
लागि ठिक छ,
गरेर हुन्छ, त्यो पनि
अबदेखि हुँदैन,
धेरै धेरै दुःख गरियो।
गरौँला केही।
अब चाहिँ त्यो हुँदैन। ल यसमा ग्यारेन्टी लिन्छु, अबदेखि चाहिँ यस्तो काम हुँदैन। त्यसलाई हामी चेक गर्छौँ राम्रोसँग, दोहोऱ्याएर चेक गर्छौँ, तेह्राएर चेक गर्छौँ। सुरक्षाकर्मी हामी थप छौँ होइन, थप मगाइसकेको छु, आइसक्नु भएको छ, हामी यहाँ अब गरौँ है।
र आधी मान्छेले नि भोट हालेको छैन। अब त्यसरी त अब यस्तरी नै हो भने त एकजनाले दुईवटा भोट हाल्छ, त्यसरी त हाम्रो हुँदैन।
पाउँदैन, हामी चेक गर्दैनौँ, त्यो हुँदैन। ल ल त्यो हुन्छ, हस् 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 हुन्छ
अब निगरानी टाइट राख्नु, अब एकचोटिलाई मिलिदिउँ न त होइन साथी, अब हामीले नि के
त्यसो भने त अब ठिकै छ, अब सहमतिमा
ठिक छ, हामी सहमतिमा आयौँ।
ल ल हस्
गर्नु।
ठिकै छ।
हस् ल हस् ल ल सानो ल अब अझै हुँदैन। ल धन्यवाद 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 धन्यवाद। ल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मतदाताज्यूहरू, यस जिसस मतदान केन्द्रमा एउटा सानो घटना घटेर केही बेरको लागि मतदान कार्य स्थगित भएको थियो। अब हामीले सबैजना मतदान अधिकृत, पार्टी प्रतिनिधि र दलका नेतृत्व र सुरक्षाकर्मी हामी सबैजना बसेर एउटा सहमति भएको छ। अब त्यो सहमति अबदेखि त्यस्ता गतिविधिहरू नहुने र मतदान गर्ने मतदाताहरूको राम्रोसँग चेक जाँच गर्ने र गरेर हामी चाहिँ फेरि सहमति गरेका छौँ। त्यसैले गर्दाखेरि पुनः मतदान कार्य सुरु हुन गइरहेको हुँदाखेरि कृपया आफ्नो मतदान गर्न बाँकी मतदाताज्यूहरू कृपया आफ्नो आफ्नो लाइनमा लागेर मतदान कार्यमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।